छ।
मेरो ड्युटी हो, मैले तपाईँलाई भन्नुपर्ने कुरा भने।
अन्त तपाईँको ड्युटी हो, ठिक छ।
तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँलाई मलाई त्यो कुरा नभन्नु नि यार।
काङ्ग्रेस एमालेको चाहिँ किन यहाँ बजाइयो? तपाईँलाई नभनेर कसलाई भन्ने?
म यहाँ बाहिरको मान्छे,
तपाईँ मलाई भन्नु आइराख्नुपर्छ, तपाईँलाई नभनेर कसलाई भन्ने?
दाइ, कति बजेको सेड्युल यो सूचना आएको थियो भन्नु?
होइन, तपाईँलाई नभनेर मैले कसलाई भन्ने?
मलाई त्यो थाहा भएन। यहाँ सुन्नु न, म
तपाईँ मसँग भन्नु आएन।
दाइ, एउटा मात्र भनिदिनुहोस्, हामीलाई कति बजीदेखि कति बजीसम्म मिल्छ?
नयाँ मान्छे हो। यहाँ सुन्नु न, म नयाँ मान्छे हो। मलाई के पनि थाहा छैन।
तपाईँ नयाँ कुरामा
होइन, तपाईँले
मलाई के
मलाई थाहा छैन।
हामीलाई भन्न आइसक्यो पऱ्यो, हामीले यो कुरा थाहा हुनु पऱ्यो नि त।
वर्दी लगाएपछि तपाईँ सरकारको मान्छे हो, बुझ्नुभयो?
कति बजीदेखि कति बजीसम्म?
वर्दी लगाएपछि तपाईँ वर्दीवाला मान्छे हो।
दाइ, यस्तो हो नि त, लोजिकली फेयरली गफ गराइदिनु न।
म तपाईँ को भनेर चिन्दिनँ। तपाईँ नयाँ कुरामा
मलाई
तपाईँसँग
म चिन्दिनँ।
चाहिँ यहाँ सुन्नुहोस्,
काउन्सिलिङ भएन भने उहाँ ठुलो मान्छे
म तपाईँ नयाँ कुरामा चिन्दिनँ।
होइन, यहाँ गठबन्धनको
भेट्नु।
वर्दी लगाएपछि तपाईँ वर्दीको मान्छे हो।
अरू अरूको चुनाव प्रचार प्रसार गर्न पाइने, हामीले चाहिँ नपाइने?
मलाई त्यो थाहा भएन। मलाई चाहिँ बकाइदा आदेश आएछ होइन, म त्यो कुराहरू सुन्दिनँ।
होइन, तपाईँ मलाई यो भन्नु, आदेश छोड्नु न। हामीले पनि सुन्दिनँ, हामीले सुनेको छैन।
अनि त्यही त तपाईँहरूलाई
काङ्ग्रेस एमालेको चाहिँ किन बजाउनु दिनुभयो?
मलाई त्यो डिस्कस नगर्नु सर, मैले भनिहालेँ नि।
किन दिनुभयो? किन तपाईँसँग डिस्कस गरेर कसलाई कोसँग
होइन, छोडिदिउँ कि?
यहाँ सुन्नुहोस् न,
को बोलाउनु, अर्को बोलाउनु?
होइन,
मैले तपाईँलाई जे आदेश आयो मैले त्यही गर्ने हो नि त।
तपाईँको आदेश ठिक छ त, तपाईँको आदेश ठिक छ, तर अरूलाई रोक्नु पर्यो नि, किन हामीलाई रोकेको?
यहाँ सुन्नु न, तपाईँले ए बाबा मेरो ड्युटीमा भयो भने म रोक्छु ल, भएन तपाईँलाई?
किन रोक्नु भएन? हामीले सुनिरहेको छौँ त, अस्ति मङ्गलबार आएको कत्रो
त्यो त
सर,
थियो?
यहाँ सुन्नु न, यहाँ
यसरी भएन।
मङ्गलबार कत्रो थियो?
सुन्नु न, जसको ड्युटी हो
तपाईँको ड्युटी परेर रोक्ने, उहाँ पुलिस भएर उहाँ ड्युटी परेर रोक्ने, यो फेयर कुरो भएन।
त्यो क्लियर होइन, त्यो
तपाईँको लुगा लाएर हेर्नु,
होइन,
पऱ्यो,
यो लुगाले
कस्तो क्लियर होइन?
हामीले अरूलाई त्यही
तपाईँको पक्षपात, तपाईँ के सरकारी अफिसमा हुनुहुन्छ, बुझ्नुभयो?
सुन्नु न सर, यो लुगाले सामान हेर्नुपर्छ, यो लुगाले प्राइभेट हेर्ने हो। यो लुगाले के हेर्छ?
प्राइभेट त्यो कुरा होइन, मेरो जिम्मेवारी मैले पुरा गर्ने हो कि मेरो कर्तव्य मैले
फेयर मान्छे त होइन, यो लोजिकल भएन।
तपाईँको
पुरा गर्ने हो नि त।
तपाईँको
कर्तव्य खै पुरा गरेको अरू बेला चाहिँ उनीहरूको लागि चाहिँ फेरि हाम्रो लागि चाहिँ कानुन होइन।
त्यही त मेरो कर्तव्य यहाँ सुन्नु, तपाईँहरूको कारणले मैले गाली नखाऊ होइन,
होइन,
उनीहरूको कारण,
म अरूको म भन्दिनँ।
फेयर
होइन, सम्बन्धित मान्छेसँग कुरा गरौँ न, गरौँ है।
अरे तपाईँको कारणले किन हामी कुरा गर्छौँ नि त?
त्यही त मलाई जे आदेश आएको छ मैले त्यही गर्ने हो।
अरू आएको बेलामा रोक्नु सक्नु पर्यो।
त्यही त म तपाईँहरूसँग डिस्कस गर्दिनँ।
हामी त प्रचार नगर भने प्रचारै नगर बस्दिन्छौँ।
यहाँ सुन्नु न, म तपाईँहरूसँग डिस्कस गर्दिनँ, तपाईँहरूले हामीलाई पनि सहयोग गर्नुहोस्, हामीले पनि सहयोग गर्छौँ,
दाइ, यसलाई डिस्कस भनिँदैन, यसलाई डिस्कस
यो डिस्कस
बुझ्नुभयो नि?
भनिँदैन, हामीले पनि बुझ्नु पर्यो।
छैन, डिस्कस छैन। तपाईँले मलाई रोक्नुहुन्छ भने अर्कोलाई रोकेको देख्नुपर्छ मैले।
होइन ठिक छ, मेरो
म हरेक ठाउँमा आइपुग्छु, बोलाउनु फोन गरेर।
ड्युटीमा हुन्छ, नाचिदिनुहोस्, मेरो ड्युटीमा हुन्छ।
तपाईँको ड्युटी, तपाईँ चाहिँ तपाईँको ड्युटी छ त के अरू रोकेको देखिनु पर्यो नि त, हामीले हेर्छौँ नि त।
त्यही त मेरो ड्युटीमा हुन्छ है, मेरो ड्युटीमा हुन्छ।
अरे तपाईँको ड्युटी त अरू बेला एक कुदैन होला।
तपाईँले डिस्कस गर्नु पर्दैन, मेरो ड्युटीमा हुन्छ।
अबै किन डिस्कस नगर्ने?
तपाईँले आफ्नो आफ्नो काम गर्नुहोस्, बुझ्नुभयो नि?
तपाईँसँग डिस्कस किन नगर्ने? अरूलाई रोक्नु पर्यो अनि हामी रोकिन्छौँ।
निर्वाचन आयोगको नीति नियम पनि मान्नुहोस् तपाईँहरूले,
भएन उहाँ सर।
अरे म हिजो भर्खर गएर गफ गरिरहेको छु अधिकृतसँग।
बुझ्नुभयो नि? तपाईँले अधिकृतसँग गफ गर्नुभयो होला, निर्वाचन आयोगको मान्नुहोस्, बुझ्नुभयो नि?
के मान्नु पर्यो?
मैले तपाईँहरूसँग डिस्कस गर्दिनँ, बुझ्नुभयो नि?
किन अरूको रोक्नु सक्नु पर्यो नि तपाईँले?
मेरो त्यति भनाइ हो, बुझ्नुभयो नि?
अरूको रोक्नु सक्नु भने हामीले किन बजाउँछौँ?
त्यो धेरै कुरा नगर्नुहोस्। निर्वाचन आयोगको नीति नियम पनि तपाईँ मान्नुहोस् है।
अरे पहिला अरूलाई रोकेर देखाउनु न,
तपाईँ मैले भनिसकेँ।
किन ठुलो कुरा?
कुरा कम्प्लिट गरेर हिँड्नुपर्छ, त्यत्तिकै यसरी हिँड्न चाहिँ मिल्दैन। रोक्नुहोस्, गीत नबजाउनुहोस्, ठुलो स्वर नगर्नुहोस्, त्यो होइन। पार्टी सबै पार्टी नै हुन्।
होइन, उहाँको बोलीचाली राम्रो भएन। म ड्युटी आवरमा बन्द गर्छु भएन त
यो अचानक आएर त्यसरी भन्नु पनि
होइन
कहाँ हुन्छ हौ?
हुँदैन।
कि वर्दी लगाएको छु मैले, जे पनि गर्नुहुन्छ भन्ने भएको हो उहाँलाई।
सबैले चाहिँ पार्टी, सबै पार्टीले चाहिँ प्रचार प्रसार गर्न पाउने।
ल भयो भयो, बन्द गरिदियो, त्यो फेसबुकमा हालिदिउँ।